पुग्छ, केही चाहिँदैन क्या अरू हाम्रो मम्मीलाई।
यो कसलाई हो? कसलाई?
मैले जबरजस्ती ल्याएको छुइनँ है, बस्न मन छ भने बस्नु।
बिउमा आऊ काक्रा।
तिमी अर्थ बनिदेऊ।
हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हाम्रोतिर चाहिँ धमाधम आजदेखि सुरु भर्खर कस्तो नसोचेको जस्तो नसोचेको क्या तरिकाले भयो क्या। आजदेखि चाहिँ हाम्रो धान रोप्ने हाम्रै घरबाट थाल्ने भयो। अनि म जान आँट्दैछु। यस्तो 2 बजेको कस्तो घाम चर्किरहेछ। मम्मीहरू त बिउ खानु जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछु, म पनि जाँदैछु। हेलो गाइसहरू, यता हेरौँ।
नहेरौँ, हामी अस्मिताको भ्लगमा ननिस्कौँ।
मम्मीहरू चाहिँ यता बिउ उखाल्दै हुनुहुन्छ। भर्खरदेखि सुरु भएको। अनि यहाँ छ रोप्नु पर्ने।
तेरो फोन राख बहिनी, तेरो फोन राख,
उता आउँदै हुनुहुन्छ हाम्रो दिदी।
तेरो फोन राख। मम्मी हिमाल चुकीकोमा कोही बोलेन।
किन गएको?
तर धेरै छैन हाम्रो यति। अनि तलसम्म
के गर्छ त हौ? आन्टी
गफ न रे।
म त यहाँ यस्तो गफ पो हान्न आएको त तपाईँहरूलाई बोरिङ नहोस् भन्नु न।
हेलो दिदी, किन रुनु भएको? त्यसरी नरुनु न, नरुनु।
के गर्नु?
तर 12 बजे के अरे 2 बजेको यस्तो चर्को घाममा कसलाई जाँगर चल्छ?
मलाई 2 बज्यो।
2 बजिसक्यो।
म सुतिनँ नि आज।
अनि हाम्रो मम्मीहरूलाई निन्द्रै लाग्दैन। हिजो कि के गर्नु अरे? मलाई त एकैचोटि 20 मात्रै आउँछ। आहा, यो अल्छिनीलाई। आहा, यसरी धान रोपेको हेरेर हावा खाँदै हेर्न यति मजा आउँछ। आहा, अनि आइज बाउसे गर्नु नानी, यसरी बस्न पाइन्छ भनेर। तर के गर्नु र? ए हामी ठग भन्न खोजेको त्यस्तो। आहा, यो हावा राम्रो हो कि, यो खेतै राम्रो हो कि, यो घरधनी राम्रो हो कि? त्यस्तो चाहिँ पाइँदैन ल। हाम्रो एकजना यहाँ माइली बुहारी हुनुहुन्छ, खेतको आलीमा बसेर धान रोप्दै हुनुहुन्छ। असर लाग्यो है, असर लाग्यो हजुर। हजुर। ओहो, बाउसेलाई यहाँ खेत सो पूजा ल्या।
पूजाले
आहा, बाउसे हुनुको फाइदा यो रोटी पनि पाइन्छ। कति माया गर्नुहुन्छ मेरो माइजूले मलाई।
भान्जीलाई मात्रै हो,
भान्जी हुनुको फाइदा यस्तो छ। खाए ल, खाए ल। यो माइली बुहारी साह्रै अल्छी नि। के भन्न चाहनुहुन्छ तपाईँ?
अब धान रोपी सकिहाल्यो, अब मजा छ।
उपर खुट्टी लाएर सुत्ने हो।
अब केही छैन, अब आज धान रोपी पनि सकिहाल्छ, अनि मजा छ।
कहिले रोप्ने रोप्ने भनेर टुङ्गै थिएन, तर
टुङ्गै थिएन, हावा छ जे भए पनि।
मान्छे त भदैनीहरूलाई मक्खै, आमाजीहरूलाई मक्खै पारेर
आमाज्यूलाई खै कहिले रोप्ने रोप्ने भन्नुभएको थियो अरे।
खै कहिले रोप्नु रोप्नु हौ दिदी, पानी सुक्छ होला भनेको थियो, गाडी पनि आयो, जोतिहाल्यो, रोपिहालेको।
अनि भदैनीलाई पनि शनिबार रोप्नुपर्छ ल भनेर मकै बनाउनु भयो अरे। लास्टमा त
कहिले आएर हावा टुङ्गो छैन बोल्नेको भन्छ मलाई।
बस्नै गयो भने, बस्नै गयो भने।
यत्तिको घर धनी चाहिँ हुनु पर्यो है।
चिनी नि छैन मेरो घरमा त।
नुन मात्रै छ अरे, नुन भए पनि चल्छ।
दिदी दाना छ, बनाउँदैन।
बाउ गर्ने पनि आली लाउनु छ।
आलु होला जान्छ पट्टै होला आलु काट्नु त यति होस् बाबडा बाबडा आलु होलु सरले सरले चिया र मुङ्गी अनि चटपटे।
प्याज चाहिँ छैन। त्यो भिनेगर कि के छ अमिलो दोकानमा?
मेरो घरमा दोकान छैन।
जान त
कपाल पनि दिदीको डेटलक बनाएर छ यार।
हेलो हेलो दिदी, बिहानदेखि कस्तो?
बिहानदेखि एकदम रमाइलोको महसुस हुँदैछ होइन। यसको त आइफोन हो कि हो?
हाम्रो रोपाइ चाहिँ यता यता 3 घरको सकेर यता आइसक्यो।
आइफोन हुने मैले सधैँ मोबाइल फुटाउनु पर्ने के कारण हो यो?
मैले फुटाएको होइन क्या। अनि यता हुनुहुन्छ हाम्रो भाउजू, सिक्दै हुनुहुन्छ। अब सिक्दै हुनुहुन्छ भन्नु पनि नपाउनु।
भाउजूको
हेलो।
ए आउँछ होइन,
उता पर दुईजना आली लाउँदै हुनुहुन्छ, तर पहिले जस्तो रोपारहरू चाहिँ छैन हाम्रोमा।
नभए पनि सक्नु आँट्यो के अब।
आन्टीहरू मात्रै हुनुहुन्छ होइन।
म चाहिँ छु है तरुनीमा।
भर्खर स्विट 16।
तैँले जे होस् मेरो चाहिँ सपोर्ट गर्छस् क्या नानी, मलाई त्यही ठिक लाग्छ।
यसलाई गर्ने भनेकै सपोर्ट मात्रै हो नि त।
त्यति मात्रै रहेछ बिचरा।
हो, यता नाच्दै हुनुहुन्छ होइन। नाच्नु नाच्नु। हामीले चाहिँ यता सकेर यता सरेको, यता छेमा। तर कस्तो राम्रो देखिरहेछ। म यसरी नै भिडियो बनाइराखौँ। खै मेरो
गर्मी हुन्छ त यहीँ आएर हाम फाल्छ।
बाई बाई मासे माने वा हजुर। फेरि यसपालि पर बनाउनु पर्छ।
म त खाजाले अघाएन, यो खाँदैछु।
ल हामीले साँच्ची दिएन कि के हो?
अघाउने गरी खाजा दिएन हौ, त्यही भएर यो खाँदैछु। कोही सन्त्याटा, कोही 5 रुपियाँ चक्लेटा।
त्यो यहाँ दिदीलाई दिनु त अघाएन रे। ल मैले त्यसको पनि म्यानेज गरिदिइसकेँ।
धान रोपेर पुगेन अब बल खेल्ने।
ओके
धान रोपेर आधी झरिसक्यो, आधी सेतो आधी कालो भइसक्यो।
साँच्ची छर्लक्क ऊ यसरी छुट्याउने रहेछ नि त अनि।
खान्छ।
मैले अस्ति नै यहाँ झार काट्दाखेरि त्यस्तै भएको थियो।
अब त्यो
ढाडाङ अझ आसेन ल्याउला खाने
ट्याटु
चिया छ। खै हेरौँ मम्मी।
अझ म माइली होइन हौ जेठी।
हाम्रो घरबेटी चाहिँ यता हुनुहुन्छ, हात उठाम त छेमा। अब चाहिँ हाम्रो रोपाइ चाहिँ सकिन आँटिरहेको छ। म कहिले ठग गर्नु छोडिदिएको त मैले। खेतमै नअर्निने जति हाम्रो चाहिँ घरमा के अरे रोपारहरू छ। हामीले चाहिँ यति यो यति सकेर होइन यताबाट ल्याएको, फेरि यता पर दुईजना रोप्दै हुनुहुन्छ अनि यता पनि रोप्दै हुनुहुन्छ सबैजना। फेरि पानी आयो, भाग्नु भाग्नु। आइसक्यो पानी। लु नाच्नु सबैजना। पानी पर्यो, भाग्नु भाग्नु। आफ्नो त फेरि यहाँ मोबाइल पो जगाउनु पर्छ त, पर्दैन होला।
बिस्तारै बिस्तारै। कत्रो परेको पानी।
ओए ओए लु म लु यता हात थर्ले आऊ अनि जाऊँ।
के हो यस्तो यो पालि?
अन्त
आइफोन भित्रै आइफोन।
मेरो बेइज्जतै नहान्नु न। हाम्रो टोलको मान्छेलाई अरू केही चाहिँदैन, एक आरी यस्तो आरीमा चटपटे भए पुग्छ,
काँक्रा खाँदै गर्नु।
यो कसलाई हो?
केही चाहिँदैन क्या अरू।
कसलाई?
हाम्रो मम्मीलाई
यसो गिलास ले नि भित्रबाट। अनि चल्छु।
खै गिलास आउ त।
रक्सी नगर्नु।
यो दुईटा थाल होइन, मलाई थोरै दिनु न, अनि म त्यत्रो
खाम खाम।
दिदी ओ
दिपिका खानु त खोइ आइसा
ओ आइसा ऊ परतिर छ।
राख्नु न, खाइहाल्नु म पनि।
मलाई चिन्नु भएन।
मेरो त कस्तो गएको हौ।
मैले कति धेरै कर गरेको मानेन।
आउला फेरि फाल्ट्या हो सेन्ला के दिवाङ्गन
कुन स्टाइल हो त्यो फेरि? राम राम।
त्यसो त नगर्नु हौ दिदी।
दिउमा हो काक्रा।
ए कुन स्टाइल?
सेपिहाल्यो।
लुनाक्रो ज्यानी झ्यातला सुँगारे यामे चाहिँ
त्यो राख्नु अरूलाई दिए त थप्दै म थप्दिन्छु। खोइ साजन उयोहरू खोइ त।
बोजूको वा
आन्टीलाई रक्सी दिएन खोइ, रक्सी खोइ। दिपिका रक्सी हालिदिए त।
को रक्सी?
यो त
खाम।
त्यो निमिराको मन पनि जानुभएछ। कस्तो भयो है चटपटे त?
यहाँ अनुसार खाने नि।
अमिठो लाग्छ।
यहाँ चाहिँ हामीले बिहान रोपेको यति होइन, अनि त्यता पर अहिले रोपेको। यता भाउजू हिँड्दै हुनुहुन्छ। हेलो भाउजू, चटपटे बोकेर हिँड्दै हुनुहुन्छ। हाम्रो घरको बाटो चाहिँ यस्तो छ। मेरो हालत चाहिँ यस्तो छ, अहिले जाँदैछु। अब हाम्रो रोपाइ धेरै छैन, 2-3 दिनपछि सकिन्छ। मैले चाहिँ धेरै रोपिनँ यसपालि, किनकि म भ्याइनँ। अनि आज रोपेँ, आज चाहिँ बिहान दिउँसो रोपेँ, अनि अस्ति हाम्रोमा रोपेँ। अब भोलि एक दिन छ माइजूहरूको, त्यसपछि सक्यो। म त नुहाउनु पर्छ, सबैले लिथ्रुक्कै भिजिरहेको छु। अनि तपाईँ मैले चाहिँ यो 2 दिनको भिडियो हाल्न आँटेको, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला भन्दै नेक्स्ट भिडियोमा हामी छिट्टै भेटाउनेछु guys. Bye bye, thank you for watching.